परिसरबाटै छोडिन्छ र उनीहरूलाई घर परिवारको सम्पर्कमा जान दिइन्छ।
यसरी
तर यसपटक हामीलाई यहाँबाट पुनः जेल लैजाने, जेल पछाडि अन्य हिरासत लैजाने त्यो षड्यन्त्र र त्यो नाटक मञ्चनको योजनासहित अहिले हामीलाई जुन कारागारहरूमा हामी बसेका छौँ त्यो कारागार नखु कारागारमा छौँ हामी तिनजना, हामीलाई नखु कारागार लगिँदैछ।
एकछिन हो, यो सबै छलफल भइसकेको छ होइन, उहाँहरूलाई कमसेकम अदालतले किन? रिटेनिङ गर्नुभयो।
हाम्रो धीरेन्द्र उपाध्याय केन्द्रीय कारागारमा छ, उहाँ त्यहाँ हुनुहुन्छ। र एउटा कुरा के निश्चित छ भने कारागार पुगिसके पछाडि एउटा षड्यन्त्रको मञ्चन गर्ने र हिजोका जुद्ध शमशेरहरूले प्रजातन्त्रको पक्षमा आवाज उठाउने, म अलिकति भन्छु, हिजोका जुद्ध शमशेर र मोहन शमशेरहरूले जति बेला नेपाली जनताले प्रजातन्त्रको अपेक्षा गरेका थिए र उनीहरूलाई जेलमा बन्दी गराएर या बन्दी बनाएर परिवर्तनको आवाजहरूलाई थुन्ने कोसिस गरिएको थियो, अहिलेका आफूलाई लोकतन्त्रवादी भन्ने खड्गप्रसाद ओली र प्रचण्डहरू जो 17,000 मान्छेको हत्याकाण्डमा संलग्न छन्, ती हत्याराहरू आज फेरि न्यायप्रेमी आवाजहरूलाई जेलमा कैद गर्ने र स्वतन्त्रताका आवाजहरूलाई दबाउन खोज्ने दुष्प्रयास गरिँदैछ।
अनि तपाईँहरूलाई किन फेरि कारागार लगिँदैछ? यो धेरै यो तपाईँहरूलाई फेरि।
यो कुरा तपाईँहरूको मिडियाको सामुन्ने संक्षिप्तमा हामीलाई भन्नु जायज लाग्यो। हामी सबै कुरामा कहाँनिर तयार छौँ भने अहिले पछिल्लो पटक हिजो किस्ता किस्तामा नेपालका राजनीतिक पार्टी र नेताहरूले नेपालको नदीनाला र भूखण्डहरूलाई भारतलाई सुम्पिए। अहिले एमसिसी मार्फत पुरै नेपालमा अमेरिकी क्रीडास्थल नेपाललाई बनाउने षड्यन्त्रसहित नेपाललाई पश्चिमा शक्तिको जिम्मा लाउने एउटा कुकार्यमा पनि अहिलेका शासकहरू इन्भल्भ हुँदैछन्। यसको खिलाफमा सबै न्यायप्रेमी जनसमुदायहरू, सबै नागरिकहरू उभिनुपर्छ र अहिले हाम्रो रिहाईमा हाम्रा वकिल साथीहरू, सञ्चारकर्मी साथीहरू, शुभेच्छुक साथीहरू र सम्बन्धित अदालतले जो न्यायोचित निर्णय गरेको छ उहाँहरू सबैलाई हामी हाम्रो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ।